त्यही असारको सिमसिमे पानीको झरीमा म मेरो आमालाई खेततिर खाजा छोड्न जाँदै थिएँ। बाटोमा मेरो छिमेकी काका भेट हुन्छन् अनि भन्छन्, सागर कहाँ जान लागिस्? मैले ए काका आमालाई खाजा छोड्न तल बेसीतिर भने। अनि काकाले हतार गर्दै हो र रुक त, काकीलाई नि लग्दे त, मेरो सानो काम छ भन्दैछ है भन्नुहुन्छ। म केही नबोली हुन्छ काका भने। खाजा कुरेर बसेकी मेरी आमासँग काकी पनि सँगै रहेछिन्। आमा लौनु यो हजुरको खाजा अनि यो चाहिँ काकाले काकीलाई दिनुभयो है, काकाको सानो काम छ अरे त्यसैले। आमासँग काकीले म त्यहाँबाट गएपछि भन्दै थिइन् रे, छोराले बाउको पिँडो थामेको छ, यति सानो छ काम भने निकै गर्छ। आमाले साँझ घर आएपछि सुनाउँदै हुनुहुन्थ्यो। मलाई यस्तो कुरा सुन्दा निकै रमाइलो लाग्थ्यो। आमालाई साथ दिन भनेर मात्र म दिनभर घर बस्थेँ। त्यसैले होला आज पनि मेरा बा घर नफर्केका। बा साथमा नभएर मान्छेले हामीलाई हेपेर कुरा गर्थे। हुन त हामीलाई बानी पनि लगाइसकेको थियो, त्यसैले त्यति ध्यान जाँदैन थियो। मेरा बा जहाँ भए नि खुसी नै होलान् भनेर आश गर्थे। बा तिमीबाट केही आश छैन, एकचोटि छोरा र तिमी बुढी भएकी श्रीमतीलाई सम्झेर फर्किदेऊ न है। बाको पर्खाइमा म पनि आज 18 वर्षको भएछु, न कहिले आफ्नो सामु देख्न पाए नपाउँछु जस्तो लाग्छ। आमाले दिनदिनै सम्झेर होला मलाई नि मेरो बाको निकै याद आउँछ। बा तिमी छिटै फर्क्यौ न, मेरी आमा तिमीलाई जहिले सम्झेर रुँदैछिन्। यो मेरो बाला चिठी।